नमस्ते, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। You are most welcome to my YouTube channel है। आज पनि म यहाँहरू समक्ष चाहिँ नि 39 लेसनको चाहिँ फर्म लिएर उपस्थित भइसकेको छु है। हामीले दाइ सान्जु क्युखा मिन्नानो निहोङ्गो N4 को चाहिँ पाठमा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि चाहिँ ते खे प्लस नाकुते खे प्लस कुते प्लस they plus no they, यो खालको कुराहरू चाहिँ हामीले आज पढ्न गइरहेछौँ है त। सबभन्दा पहिला ते फर्म है। ते फर्म भनेको के हो भनेर भन्दाखेरि चाहिँ नि ते फर्म चाहिँ एक्ज्याक्टली यसको मिनिङ नभएर यसले के गर्छ भन्दाखेरि यसले जहिले पनि दुईवटा कामलाई जोड्ने काम गर्छ। नम्बर वानमा है, यसको डबल मिनिङ हुन्छ। पहिलो मिनिङमा चाहिँ के गर्छ भने यसले ते फर्मले दुईवटा कामलाई जोड्ने काम गर्छ। ते फर्मले दुईवटा कामलाई कसरी जोड्छ भनेर भन्दाखेरि चाहिँ नि एउटा काम सकेर अर्को काममा आउँछु या अर्को काममा जान्छु खालको सर्कमस्टान्सेस छ भने चाहिँ त्यो कामले ते फर्मले त्यो बेला काम गर्छ भने यसले कस्तो खालको ट्युनिङ गर्छ भन्दाखेरि एर भन्ने खालको चाहिँ नि ट्युनिङ गर्छ। एर होइन, एर, खाएर, पिएर, गरेर, हेरेर भन्ने खालको ट्युनिङ गर्छ भने ते फर्म भनेको चाहिँ नि अर्को डबल मिनिङ के छ भने यसले चाहिँ नि एउटा अर्डर फर्म पनि गर्छ। कसैलाई अर्डर दिनु पऱ्यो, यहाँ गर, खाऊ, आऊ, जाऊ, हिँड, हेर जस्तो खालको अर्डर दिनु पऱ्यो भने त्यो बेला ते फर्मले पनि काम गर्छ। भनेपछि ते फर्मले चाहिँ डबल मिनिङ गर्छ है। यदि तपाईँलाई ते फर्मको बारेमा राम्रोसँग थाहा छैन, भने चाहिँ तपाईँले मेरो ते फर्मको मात्रै मैले एउटा भिडियो बनाएको छु भने त्यो ते फर्मको भिडियो गएर हेर्नु भने I'm sure 100% definitely तपाईँहरूले बुझ्नुहुन्छ है। त्यसपछि यसको ठ्याक्कै उल्टो हुन्छ नाकुते भनेको चाहिँ नि यो चाहिँ ते फर्म भनेको भएर, खाएर, गएर भन्ने कुरा गर्छ नि यसले ठ्याक्कै नेगेटिभ, नाकुते भनेको के भनेको चाहिँ यसले चाहिँ ठ्याक्कै नेगेटिभ गर्छ, नखाएर, नगएर, नहेरेर, नपिएर भन्ने खालको चाहिँ अर्थ दिन्छ भने त्यसै गरी चाहिँ हामी अर्को चाहिँ कुते भन्ने पढ्छौँ भने कुते भनेको चाहिँ यो कुते दे र नोदे भनेको चाहिँ यसको अर्थ चाहिँ नेपाली भाषामा भएर भन्ने हुन्छ है। जति पनि तपाईँ सेन्टेन्सहरू बोल्दाखेरि भएर भन्ने खालको कुरा बोल्नुहुन्छ भने त्यो बेला चाहिँ तपाईँले यो चाहिँ कुते, दे र नोदे भनेर चाहिँ शब्दलाई प्रयोग गरेर भएर भन्ने अर्थ लगाएर बोल्न चाहिँ सक्नुहुन्छ है त। अब हामी यसको बारेमा विस्तृत रूपमा पढ्न जाँदैछौँ है। त्योभन्दा अगाडि चाहिँ नि म तपाईँहरूलाई के भन्छु भने यदि तपाईँहरू जापान जाने सोचमा हुनुहुन्छ, राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ, 100% भिजा आउने कन्सल्टेन्सी, ग्याप एसेप्ट कन्सल्टेन्सी होइन, लो जिपिए एसेप्ट कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने अब तपाईँले चाहिँ डाइरेक्ट हामीलाई चाहिँ नि कन्ट्याक्ट गर्न सक्नु, कहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने कोची एजुकेसन कन्सल्टेन्सीमा चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको एड्रेस चाहिँ के रहेको छ भने तपाईँले चाहिँ हामीलाई कोची एजुकेसन कन्सल्टेन्सीमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। जसको एड्रेस चाहिँ ललितपुरमा छ। यो ललितपुरको चाहिँ लगनखेल बस पार्कमा आउनुभयो भने लगनखेल बस पार्कबाट only 3 to 5 minute far from the bus park है। त्यहाँबाट हिँड्नुभयो भने पराग पोखरी चोक आउँछ, हाम्रो कन्सल्टेन्सी ठ्याक्कै चोकैमा छ है। यसै गरी यदि तपाईँले चाहिँ हामीलाई फोन मार्फत कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई 5424789 मा पनि कल गरेर कन्ट्याक्टमा रहन सक्नुहुन्छ, या हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भने यदि तपाईँहरू फ्री एप चलाउनुहुन्छ भने र फ्री एप मार्फत हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तल दिएको मोबाइल फोन नम्बरमा कन्ट्याक्ट गरेर हामीले तपाईँले फ्री एप मार्फत हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, जसको नम्बर चाहिँ रहेको छ 9844514621 अथवा 9702455093 चाहिँ नि हाम्रो मोबाइल नम्बर रहेको छ। यसमा सबै फ्री एप्स भएको हुनाले तपाईँले सजिलोसँग हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। भने यदि तपाईँले हामीलाई चाहिँ नि मेल मार्फत चाहिँ नि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेलिङ एड्रेस चाहिँ हामीले यहाँ राखिदिन्छौँ kochieducation021@gmail.com। यसमा चाहिँ तपाईँले हामीलाई डाइरेक्टली मेल गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँहरूले चाहिँ हाम्रो स्कुलको चाहिँ वेब पेज चाहिँ भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ नि you can visit at the link below given below है। यहाँनिर छ www dot होइन, यहाँनिर चाहिँ मैले राखिदिएको छु फेसबुकको लिङ्क है। त्यो सँगसँगै तल पनि हुन्छ, तल पनि म एउटा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्टली हाम्रो चाहिँ फेसबुकमा लिङ्क गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले फलो गर्नुभयो भने चाहिँ अब चाहिँ अपकमिङ अपडेटहरूको बारेमा तपाईँहरू चाहिँ अपडेटमा रहन सक्नुहुन्छ। It doesn't matter तपाईँहरू स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ, it doesn't matter तपाईँहरू ब्याचलर भिजामा जाँदै हुनुहुन्छ, it doesn't matter you are planning to go in SSW, or it doesn't matter you are thinking to go in TIP visa also है। एभ्रिथिङ चाहिँ हामीले त्यहाँ अपडेटमा राखिदिएको भएको हुनाले चाहिँ तपाईँले चाहिँ त्यसलाई राम्रोसँग तपाईँहरू चाहिँ अपडेटमा रहन सक्नुहुन्छ है त। यति भन्दाखेरि त सायद यति भएपछि तपाईँले हामीलाई चाहिँ नि कन्ट्याक्ट गर्न चाहनुहुन्छ र विशेष गरी यदि तपाईँहरू ललितपुरको हुनुहुन्छ भने you can visit physically to our office also है। हाम्रो अफिसमा फिजिकली भिजिट गरेर पनि कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है त। अब यसै भन्दै म टपिकमा फर्कन चाहन्छु। Let's move to our topic है। टपिकमा हेरौँ आजको हाम्रो दाइ सान्जु क्युखा लेसन है। मिन्नानो निहोङ्गोको फोको दाइ सान्जु क्युखामा चाहिँ हामीले पढ्न पर्ने भनेको ते फर्म है, नाको ते फर्म र कुते, दे र नोदे है। यसको बारेमा हामी आज छोटो मिठो रूपमा चाहिँ विस्तृत बुझ्ने हिसाबमा चाहिँ छलफल गर्दै जान्छौँ है त। एकचोटि हेरौँ यसले कस्तो खालको अर्थ दिन्छ है त। सबैभन्दा पहिला म ते खेमा जान चाहन्छु। ते खे है, ते फर्म भनेको के हो भनेर भन्दाखेरि चाहिँ नि तपाईँले यदि ते फर्म भनेको बुझ्नुहुन्न चाहिँ तपाईँले यसलाई कसरी पनि बुझ्न सक्नुहुन्छ नि। ते फर्म भनेको के र यसले के काम गर्छ भने ते फर्म भनेको चाहिँ कस्तो हो भने तपाईँले चाहिँ यसलाई यदि दुईवटा काम गर्दै हुनुहुन्छ है र एउटा काम चाहिँ नि सकेर अर्को काम गर्छु भन्नु खालको चाहिँ सन्दर्भ छ भने यसले दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ है। यसले दुईवटा कामलाई चाहिँ जोड्ने काम गर्छ। यसले दुईवटा कामलाई कसरी जोड्छ भन्दाखेरि एउटा कामलाई सकाएर अर्को काममा आउँछु भनेर भन्नु पऱ्यो भने त्यस्तो खालको सन्दर्भमा चाहिँ तपाईँले ते फर्मलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। मैले चाहिँ लेख्न चाहन्छु है। यसले चाहिँ सेन्टेन्सलाई जोड्ने काम गर्छ। कसरी जोड्ने काम गर्छ भन्दाखेरि है यसले चाहिँ ते फर्मले चाहिँ के गर्छ भन्दाखेरि ते फर्मले चाहिँ दुईवटा सेन्टेन्सलाई अथवा दुईवटा कामलाई जोड्ने काम गर्छ। तर जोड्ने भने कसरी जोड्ने भन्दाखेरि चाहिँ पहिला एउटा काम सकिएर एउटा काम चाहिँ सकाएर एउटा काम सकाएर चाहिँ अर्को काममा आउँछु अथवा अर्को काममा जान्छु भन्ने खालको सन्दर्भ आयो भने चाहिँ यसले चाहिँ ते फर्मले चाहिँ काम गर्छ। भनेपछि यसले दुईवटा कामलाई एकचोटि जोड्छ है। एउटा काम सकाएर अर्को काममा जान्छु भन्ने खालको चाहिँ यसले के गर्छ, ट्युनिङ गर्छ। भने अर्को यसले चाहिँ कस्तो खालको ट्युनिङ गर्छ भनेर भन्दाखेरि चाहिँ है यसले चाहिँ साउन्डिङ, यसको ट्युनिङ चाहिँ कस्तो हुन्छ, यसको प्रोनाउन्सिएसन अथवा यसले कस्तो खालको सुनिन्छ भन्दाखेरि यसले चाहिँ एर भनेर सुने, एर भनेर चाहिँ यसले सुनिन्छ, एर भनेर चाहिँ सुनिन्छ। फर इक्जाम्पल हेरौँ, खाएर, हेरेर, सुनेर, बुझेर हैन, अनि कुरा गरेर जस्ता इट is, यस्तो खालको चाहिँ तपाईँले चाहिँ नि यसले चाहिँ साउन्डिङ गर्छ, ट्युनिङ गर्छ है। अनि भन्ने चाहिँ नि अब यसलाई चाहिँ तपाईँको चाहिँ नि मैले भनिहालेँ यो ते फर्मको बारेमा चाहिँ what is ते फर्म भनेर भन्दाखेरि तपाईँले चाहिँ what is ते फर्म भनेर सोध्यो भने ते फर्म भनेको मलाई थाहा छैन भनेर चाहिँ नभन्नु होला। यदि तपाईँलाई थाहा छैन भने चाहिँ मैले यो चाहिँ हामीले पहिला पनि धेरैचोटि पढिसकेको छु, मैले बारम्बार भनेको छु ते form is a form which is secondly mostly use form in Japanese language भनेको मतलब चाहिँ ते फर्म भनेको चाहिँ एउटा यस्तो सेकेन्ड फर्म हो जसलाई चाहिँ जापानिज भाषामा एकदम बढी मात्रामा युज गर्छ भनेपछि यसलाई हामीले जान्नै पर्छ, बुझ्नै पर्छ है। तपाईँले यदि ते फर्मको बारेमा राम्रोसँग थाहा छैन भने चाहिँ मैले ते फर्मको बारेमा एउटा छुट्टै भिडियो बनाएको छु, तपाईँले चाहिँ नि त्यहाँ गएर हेर्नु होला। I'm sure that तपाईँले त्यो भिडियो हेरेपछि डेफिनेटली तपाईँले बुझ्नुहुन्छ ते फर्ममा के हो है। ठ्याक्कै यसको अपोजिट चाहिँ के छ भने ते फर्मको अपोजिट नै, अपोजिटमा जानु पऱ्यो भने तपाईँको नि नाकुते भन्नुहुन्छ है, नाकुते के भन्नुहुन्छ। यसलाई पनि हेरौँ, यसको नेगेटिभ नाकुते, नाकुते खे है, नाकुते खे भनेको चाहिँ नि यसले पनि के गर्छ भन्दाखेरि यसलाई चाहिँ नि यसले पनि दुईवटा सेन्टेन्सलाई काम गर्छ, तर अघिको चाहिँ पोजिटिभ गरेर जान्छु भन्ने चाहिँ खालको चाहिँ सेन्टेन्सलाई यसले जोड्ने काम गर्छ भने यसले नाकुतेले चाहिँ नगरेर जान्छु भन्ने कुरा चाहिँ बुझाउँछ यसले है। दुईवटा खालको सेन्टेन्स हुन्छ, ठ्याक्कै ते फर्मको अपोजिट हो, गरेर भन्यो भने नगरेर भन्ने यसले बुझाउँछ, खाएर भन्यो भने यसले नखाएर भन्ने कुरालाई यसले बुझाउँछ है त। यसलाई पनि एकचोटि लेखेर हेरौँ। नेगेटिभमा यसले केले बुझाउँछ भनेर भन्दाखेरि यसले चाहिँ कस्तो गर्छ भने नेगेटिभमा चाहिँ नगरिकन अर्को काममा जान्छु भन्ने कुरालाई चाहिँ बुझाउँछ भने अघिको ते फर्मले चाहिँ केले भन्छ, एउटा काम गरेर सकाएर भेटेर भन्ने पोजिटिभ कुरालाई चाहिँ गरेर अर्को काममा जाने सन्दर्भ जान्छ भने यसले चाहिँ नभेटिकन नगरिकन भन्ने कुरालाई चाहिँ यसले जनाउँछ है। फर इक्जाम्पल अघिकै म इक्जाम्पल हेर्न चाहन्छु, हेरौँ, त्यसकै उल्टो लिन चाहन्छु म, ठिक छ, यहाँनिरकै हेरौँ। यसले चाहिँ ते फर्मले चाहिँ एर भन्ने चाहिँ साउन्ड गर्छ भने चाहिँ यसले सेकेन्डमा चाहिँ यसले के साउन्ड गर्छ भने पहिला त्यो एक एक्जाम्पलमा जानुभन्दा अगाडि यसको साउन्ड पनि हेरौँ। यसले चाहिँ नि अघि भने ते फर्मले चाहिँ एर भनेपछि चाहिँ साउन्ड गर्छ भने यसले न ग रे र है, एर त यसमा पनि एरै आएछ है, तर चाहिँ नेगेटिभमा नगरेर भन्ने खालको चाहिँ साउन्ड गर्छ। यसले पनि अन्तिममा गर्ने चाहिँ एर नै साउन्ड गर्छ है। अब के एक्जाम्पलहरू हेरौँ भने रे हेरौँ है। अब यो रेमा यस्तो हेरौँ, रे छ गरेर माथि चाहिँ के छ हेरौँ, यसले खाएर हेरेर सुनेर भने ते फर्मले त्यस्तो खालको गर्छ भने यसले चाहिँ कस्तो खालको गर्छ, यसले नखाएर नगरेर नहेरेर है, नसुनेर न भने नो नेगेटिभतिर चाहिँ यसले गर्छ, नेगेटिभ मात्र यसले गर्छ है। यस्तो खालको चाहिँ यसले ट्युनिङ गर्छ, यसको खालको चाहिँ ट्युनिङ गर्छ है। अब अर्को पनि हेरौँ है। यसरी चाहिँ तपाईँले यो दुईवटा कुरा बुझ्नुभयो भने अब तपाईँको के छ भने तपाईँले लगभग लगभग बुझ्नुहुन्छ है। पनि के एक्जाम्पलहरू हेरौँ, जस्तै के एक्जाम्पलहरूको हाम्रो कुराहरू बुझ्नुपर्ने हुन्छ। अच्छा ठिक छ, एकमा हेरौँ। यसो ते फर्मसँग जोडेर अनि धेरै यस्तो शब्दहरू भनेको यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। आनसिङ सिमासिता भनेको के हो नेपालीमा चाहिँ यसले के भन्छ भनेको चाहिँ बिएचु ढुक्क भए है, ढुक्क भए। अब यसमा हेरौँ, यसलाई एक्जाम्पल पनि हेरौँ, रे हेरौँ होइन, खाजोको तो आनसिङ सिमासिता है भनेको मतलब के हो? हेर ते फर्ममा हेर्नु त आनसिन सिमासिता, ते फर्म आयो, यहाँ ते फर्म आयो, यहाँ हेरिराख्नु ते फर्म ठिक छ, ते फर्म खाजोको त परिवारसँग हानासिते कुरा गरेर आनसिन सिमासिता है, परिवारसँग चाहिँ कुरा गरेर चाहिँ नि म ढुक्क भयो भने चाहिँ यसलाई नै नेगेटिभ बनाउनु पऱ्यो भने के हुन्छ? काजोकु के छ? हानासी, हानासी ना कुते, हानासी नाकुते हैन, फु आन सीमा सीता, फु आन है, आनसिन भनेको ढुक्क, फु आन भनेको अढुक्क है, चाहिँ नि ढुक्क नहुनुलाई चाहिँ नि फु आन सीमास्ता है। परिवारसँग चाहिँ कुरा नगरेर म चाहिँ नि अलिकति चिन्तित भएँ, अलिकति अनसेफ्टी भएँ भन्ने खालको चाहिँ यसले प्रसङ्ग बुझ्छ है। त्यसै गरेर फेरि त्यो फर्ममा अर्को पनि एउटा इक्जाम्पल हेरौँ, साबी देश है। साबिसी देश भनेको लोन्ली भयो भनेको, लोन्ली भए भनेको, लोन्ली भनेको साबिसी होइन भयो होइन कि, साबिसी भनेको चाहिँ लोन्ली हो है, लोन्ली एक्लो भयो भनेको है। अब यो पनि धेरै जस्तो चाहिँ तपाईँले भनेपछि चाहिँ नि ते फर्मसँग जोडिएर आउने कुरा हो है। जस्तै ते फर्म प्लस इमास, ते फर्म प्लस आरिमास होइन, ते फर्म प्लस कुदासाई, ते फर्म प्लस इकिमास, जस्तै जति पनि ते फर्महरूसँग जोडेर हुन्छ। सान्जु क्यु लेसनमा दाइ सान्जु क्यु खामा चाहिँ हामीले ते फर्म प्लस आन्सेन सिमास ते फर्म प्लस साबिसी देश चाहिँ नि छ है। अब हामी चाहिँ यसलाई पोजिटिभ नेगेटिभ दुइटामा एकचोटि परिवर्तन गरेर हेरौँ है त। अब यसमा चाहिँ हेरौँ कस्तो हुन्छ है। साबिसी देश भनेपछि एउटा एक्जाम्पल हेरौँ है कस्तो छ। साबिसी भनेको लोन्ली। अब यसमा ते फर्म लागेपछि ते फर्म लगाएर गर्दाखेरि चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि हेरौँ। तमो दाची नि आए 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 ते हैन आन सिन देश, साथीलाई भेटेर म ढुक्क भयो भने यसकै नेगेटिभमा के हुन्छ? तमो दाची तो आए नाकुते, आए नाकुते के हुन्छ? साबिसी देश है। यसलाई चाहिँ के छ, यसको एउटा चाहिँ यो पोजिटिभ ते फर्म है, यो हेरौँ, एउटा चाहिँ नाकुते फर्म है। यो दुइटाको चाहिँ के छ, यसले चाहिँ रोल खेलिरहेको छ, एउटा भएर एउटा नभएर भन्ने कुरा चाहिँ यसले चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ भने यसले कसरी पोजिटिभ खेलेको छ। तोमोदाची नि आए ते साथीलाई भेटेर आनसिन सीमा ढुक्क भयो भने तोमोदाची नि आए नाकुते साथीलाई नभेटेर साबिसी देश होइन लोन्ली फिल भयो भन्ने कुरा चाहिँ यसले बुझाउँछ है। अब फेरि एउटा एक्जाम्पल हेरौँ, ठिकै छ, दुई नम्बरको पनि हेरौँ। खाजो म भनौँ न के छ, हाहा तो हानासिते, हाहा तो हानासिते आनसिन सीमासिता है। आमासँग कुरा गरेर ढुक्क भए, आमासँग कुरा गरेर ढुक्क भए। अब हेर्नु यसमा चाहिँ हाहा तो यो हानासी ओ देखिनाकुते।
ना क्योसीमा जान चाहन्छु, ना क्योसीमा है। ना क्योसीलाई हेरौँ। ना क्योसीको फर्मुला के छ भन्दाखेरि जस्ट प्लस they थप्नु पऱ्यो, प्लस they just simple हुन्छ है। प्लस they थप्यो भने चाहिँ नि यसको फर्मुला सक्यो। के एक्जाम्पल हेरौँ, ले हेरौँ है। किरै, किरै भनेको चाहिँ राम्रो है। अब यसलाई परिवर्तन गर्दै राम्रो भएर भन्नु पऱ्यो भने किरै दे है। यसलाई चाहिँ गर्दै किरै दे भनेको यस्तो चाहिँ नेपाली अर्थमा के हुन्छ, राम्रो भएर भन्ने चाहिँ यसले अर्थ दिन्छ है। अर्को चाहिँ अर्को हेरौँ, ठिक छ, ज्यौजु ज्यौजु है, ज्यौजु छ। ज्यौजुलाई परिवर्तन गर्दाखेरि के हुन्छ, जो जु दे सिपालु भएर, यसको अर्थ चाहिँ के लाग्छ? सिपालु व ए र भन्ने चाहिँ भएर भन्ने चाहिँ अर्थ लाग्छ। सिपालु भएर भन्ने चाहिँ यसको अर्थ लाग्छ है। त्यसै गरेर अब लास्टमा छ अर्कोमा चाहिँ छ, यसमा चाहिँ म जान चाहन्छु है। मेसीको बेला चाहिँ कस्तो फर्मुला हुन्छ भने यसमा पनि के गर्नु पऱ्यो? प्लस दे थप्नु पऱ्यो है। के एक्जाम्पल हेरौँ, एउटा एक्जाम्पल हेरौँ, रे हेरौँ है। जस्तै ह्यान्डसम भनेको चाहिँ नि ह्यान्डसम भएर यसलाई परिवर्तन गर्दाखेरि के हुन्छ? जस्ट हुन्छ हान सामु दे भनेको चाहिँ नि नेपाली भाषामा यसले कस्तो खालको अर्थ दिन्छ भने ह्यान्डसम भएर भन्ने खालको चाहिँ यसले अर्थ दिन्छ। ह्यान्डसम भएर भन्ने चाहिँ यसले अर्थ दिन्छ है, ह्यान्डसम भएर है। यसै गरेर चाहिँ तपाईँले चाहिँ नि ना केओसी केओसीमा ना केओसी र मेसीमा चाहिँ तपाईँले दे थप्न चाहिँ सक्नुहुन्छ। के थप्न सक्नुहुन्छ? दे थपेर चाहिँ तपाईँले चाहिँ नि प्रयोग गरेर शब्द चाहिँ यसरी बनाउन सक्नुहुन्छ। यो दे थपेको अर्थ चाहिँ यसले के लाग्छ भने भएर भन्ने कुराले बुझ्छ है, भएर भन्ने कुरालाई यसले बुझाउँछ भन्दाखेरि खासै गाह्रो चाहिँ छैन, यो बुझ्ने हो भने चाहिँ खासै एकैछिनमा सकिने हाल्छ है त। यतिपछि अब अर्को छ नोदे, हेरौँ यहाँ चाहिँ नोदे भन्ने छ है। यसलाई पनि म सेन्ट्रलाइज गर्न चाहन्छु, सेन्ट्रलाइज गरौँ। यो नोदे भनेकोले चाहिँ के छ भने यसले चाहिँ खासको खालको अर्थ दिन्छ कि भएकोले, कोले, कोले भन्ने खालको चाहिँ यसले नेपाली भाषामा चाहिँ अर्थ दिन्छ भने योसँग चाहिँ के जोडेर आउँछ भन्दाखेरि चाहिँ यसमा हेरौँ नम्बर वानमा है, के छ? प्लेन भर्ब प्लस है छ नोदे हुन्छ। यसको एउटा एक्जाम्पल हेरौँ, रे हेरौँ, इकु नोदे है भनेको चाहिँ के हुन्छ? जाने भएकोले। त्यसपछि अर्को हेरौँ, ताबेरु है छ नोदे, यो भनेको चाहिँ नि के छ? खाने भएकोले है। अर्को हेरौँ, सुरु नोदे भन्ने चाहिँ के छ भने गर्ने भएकोले है चाहिँ नि हुन्छ नि। अन्तिममा जाउँ, के छ? मेरो नोदे भनेको के हो? हेरौँ, हेर्ने भएकोले है। यसै चाहिँ कोले भन्ने चाहिँ अर्थ दिन्छ है नोदे। यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ, यो चाहिँ खालको कस्तो चाहिँ नि हुन्छ नि, यसले रिजन भन्दाखेरि चाहिँ तपाईँले प्रायः यसलाई युज गर्न सक्छ। यसलाई चाहिँ एउटा सर्कमस्टान्सेस पनि दिन सकिन्छ। नोदे भनेको चाहिँ नि भएकोले भन्ने शब्द चाहिँ नेपाली भाषामा त जति पनि तपाईँले प्रयोग गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले भएको भनेको ठाउँमा चाहिँ तपाईँले नोदे भन्ने राखेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अनि यसलाई सर्कमस्टान्सेसको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। सर्कमस्टान्सेसको रूपमा यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ नि यसलाई चाहिँ तपाईँले कुनै पनि रिजन दिँदै हुनुहुन्छ, कुनै पनि कारण दिँदै हुनुहुन्छ भने त्यो बेला चाहिँ नि तपाईँले यो नोदे भन्ने कुरा चाहिँ नि तपाईँले राखेर भन्न सक्नुहुन्छ है त। यसै गरी प्लेन भर्बमा चाहिँ हामीले नोदे राख्यौँ भने यसै गरेर now adjective र नाउ केयोसीमा पनि यो लाग्छ, त्यसलाई पनि एकचोटि राखेर हेरौँ। केयोसी स्ल्यास मेसी है। अब यसमा दुईवटा छ, खेयोसीमा चाहिँ के छ, केयोसी र मेसी प्लस नोदे हेरौँ। यसको अर्थ पनि त्यो हो, भन्नु खोजेको चाहिँ कोले कोले है भन्ने चाहिँ अर्थ लाग्छ। अब यसको फर्मुला हेरौँ, केयोसीमा चाहिँ नि अब छ ई केयोसी है, ई प्लस के हुन्छ, ई प्लस केयोसी हुन्छ है, ई प्लस केयोसी हुन्छ। एकचोटि यसलाई उदाहरण दिएर पनि हेरौँ है त, यसको एक्जाम्पल हेरौँ, रे हेरौँ है, रे हेरौँ, जो छ यो छ आचुई, आचुई छ अनि यसलाई चाहिँ के हुन्छ, यसलाई चेन्ज फेरि आचुई जस्ता त्यस्तै हुनुभयो, आचुई नोदे भनेको चाहिँ के हो, गर्मी भएकोले, गर्मी भएकोले भन्ने कुरा जनाउँछ। अनि अर्को पनि हेरौँ, हामीले अघि ताखाइ लिएछ, फेरि एकचोटि ताखाइ लिन चाहन्छु म। ताखाइ चाहिँ के छ, इक्वल टु ताखाइ जस्ता त्यस्तै हुने भयो नोदे। अब यसलाई चाहिँ महँगो के छ, महँगो भएकोले भन्ने कुरा चाहिँ यसरी चाहिँ जुन हुन्छ भने अर्को ना केयोसी र मेसीमा हेरौँ है त एकचोटि। अब यहाँ चाहिँ नि यसमा चाहिँ हल्का फरक हुन्छ। ना केयोसीको बेला हेरौँ, ना स्ल्यास हैन, के योसी स्ल्यास मेसीमा चाहिँ प्लस नो ना नो they हुन्छ है। यसमा चाहिँ के हुन्छ? प्लस नानो दे हुन्छ। एक्चुअली यसलाई पनि हेरिहालौँ है त। एक्चुअली सेन्ट्रलाइज गरेर ठिक छ, के छ मेसी है, ना केयोसी र उसमा चाहिँ के छ नो दे त हुने नै भइहाल्यो है। जस्तै हामीले नो दे नै पढ्यो भनेपछि यहाँ चाहिँ एउटा एक्स्ट्रा के छ त ना पनि थपिन्छ, एउटा ना पनि जोड्नु पर्यो है त। एक्चुअली एक्जाम्पल हेरौँ, नाकेयोसीको बारेमा हेरौँ है त। नाकेयोसीको एउटा एक्जाम्पल दिन्छु। किरै अघि हामीले ल्याएको थियो, किरै जस्ता त्यस्तै भयो। अब किरै भएकोले भन्नु पऱ्यो भने किरै नानो दे भनेको चाहिँ के हो? राम्री भएकोले भनेको चाहिँ राम्री भएकोले है अर्थ लाग्छ, ठिक छ नि। अब एकचोटि हेरौँ फेरि, एकचोटि अर्को पनि एक्जाम्पल हेरौँ है। किरै नदे अर्को के छ हामीले ज्योजु ज्योजु है, ज्योजु छ नि, यसलाई परिवर्तन गर्दाखेरि हामीले के गर्नु पऱ्यो? ज्योजुको जस्ता त्यस्तै हुन्छ, ज्यो छ ज्यो जु चाहिँ जस्ताको त्यस्तै हुनुभयो। अब के एड गर्नु पऱ्यो यहाँनिर? के एड गर्नु पऱ्यो? के एड गर्नु पऱ्यो? एक्ज्याक्टली नानो दे है, नानो दे चाहिँ नि याद गर्नु पऱ्यो। भनेपछि यसले नेपाली भाषामा कस्तो खालको अर्थ दिन्छ भनेर भन्दाखेरि चाहिँ नि हेरौँ के भन्छ, सिपालु भएकोले, सिपालु भएकोले मलाई जहाज सिकेनगा गोकाको नारीमास्ता, यसो चाहिँ बोल्न सक्नुहुन्छ नि। एउटा मेसी पनि हेरि नै हालौँ है त। मेसी हेरौँ, मेसीको फर्मुला पनि के छ? इक्वल के छ? प्लस नानो दे भन्ने छ है। इक्जाम्पल हेरौँ, रे हेरौँ, के छ? हानसामु है, हानसामु भनेको अघि हामीले लिएछ, यसलाई चाहिँ नि के छ? नो दे थपेर गर्नुपर्ने के हुन्छ? हानसामु नानो दे हुने भयो। यसमा चाहिँ के हुन्छ? नानो दे भनेको के हुन्छ यसमा? इक्वल टु के हुनुभयो? ह्यान्डसम भएकोले, ह्यान्डसम भएकोले है भन्ने कुरा आउँछ है। त्यसले अर्को पनि हेरौँ, ओकाने छ। ओकानेलाई हामीले, ओकाने भनेको नाउन हो, नाउनलाई चाहिँ परिवर्तन के हुन्छ? ओकाने नानोदे, पैसा भएकोले, नेपाली भाषामा भन्दा के हुन्छ? पैसा भएकोले, पैसा भएकोले दाइजिनी सितेकुदा चाहिँ महत्त्व के अरे एकदमै चाहिँ नि इम्पोर्टेन्ट साथ राख्नुहोस् भन्ने खालको चाहिँ नि यसले अर्थ दिन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यो चाहिँ नि दाइ सान्ज्यु क्युखामा है, सान्ज्यु क्युखामा पढ्नुपर्ने कुरा चाहिँ नि तेखे नाकु तेखे कुते दे नो दे है छ, यो चाहिँ पढ्नु पऱ्यो। प्लस यसमा चाहिँ कुनै कुराहरू एड भएर आउन सक्छ, जस्तै तेफामा हामीले के पढ्यौँ एड भएर आन्सिन सिमास्ता ढुक्क भए, नाकुते नभएर फुहान है आन्सिन भएन। त्यसै गरेर अर्को चाहिन्छ वासुरे मासिता बिर्से है, तेफाम प्लस वासुरे मास्ता, तेफाम प्लस साबिसी देश अथवा नाकु तेफाम प्लस साबिसी देश। यसरी चाहिँ नि कुनै पनि तेफामको पोजिटिभ र नेगेटिभसँग चाहिँ नि यो फर्महरू जोडेर आउँछ र यो तपाईँले यदि तेफाम बुझ्नु भएको छ भने चाहिँ यो जति नै पछाडि जोडेर आए पनि त्यस्तो बुझ्नलाई गाह्रो चाहिँ हुँदैन है। यति भन्दै आज हामीले दाइ सान्ज्यु खा पनि सक्यौँ है। आशा छ तपाईँले बुझ्नुभयो। यदि तपाईँले बुझ्नु भएको छैन भने चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फिजिकल्ली योभन्दा पनि विस्तृत रूपमा अझ जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कोची एजुकेसन कन्सल्टेन्सीमा चाहिँ खबर गर्नु पऱ्यो, कन्ट्याक्ट गर्नु पऱ्यो है। कन्ट्याक्ट नम्बर मैले माथि दिएको छु या तल पनि, तलको नम्बर पनि म राखिदिन्छु है। यो सँगसँगै आज चाहिँ म यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Thank you for watching my video till end है। See you next time with a new chapter with a new topic है। Have a good time, good day, good bye. Thank you very much.